यो हाम्रो एकदम लोकल प्योर मर्चा प्रविधिबाट
सुरु सुरु लु।
फेरि हामीले कुरो गरेको भने मेरो त अब पहिलाको तपाईँ त खिलबहादुर एकैचोटिमा के हो
कोदोको रक्सी बनाउने प्रविधि हो र एकदमै घरेलु प्रविधि हो। र यो कोदोको रक्सी चाहिँ नितान्त अर्ग्यानिक हुन्छ, कुनै केमिकल मिसेको हुँदैन।
चौन भयो।
र अरू कुनै पनि अब अल्कोहल अथवा रक्सीभन्दा यो चाहिँ अर्ग्यानिक हो, राम्रो छ।
तपाईँहरू भन्दा म अगाडि देखिनँ धनगाजी भन्दा त म खिलबहादुर भन्दा त म धेरै
नेपालको चाहिँ अर्ग्यानिक देश हो र यो चाहिँ यसलाई ब्राण्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लान सकिन्छ भन्ने हाम्रो मान्यता हो।
तल्लो नि आफ्नो तल्लो आगो।
र सम्पूर्ण जनजाति समुदाय अनि पछाडि परेको वर्ग समुदायले यो बनाउँछन् र यो चाहिँ अहिले आफ्नो घरायसी प्रयोजनको लागि पाहुना पासालाई कोसेलीको रूपमा प्रयोग गर्छन्।
तल्लो आएन नि, तल्लो आएन।
तर अब यसलाई चाहिँ हामीले ब्राण्डिङ गरेर अन्तर्राष्ट्रिय बजारमा लान सक्नुपर्छ, लानु पर्दछ। त्यसो गऱ्यौँ भने हाम्रा गाउँघरका चेलीहरूले, दिदीबहिनीहरूले वर्षको केही लाख रुपियाँ, 5-7 लाख रुपियाँ कमाउन सक्छन्। र यो चाहिँ अब अरू देशको चाहिँ रक्सी हामी चाहिँ करिब 3-4 खरबभन्दा बढीको रक्सी चाहिँ हामी यहाँ आयात गर्छौँ। अरू पेय पदार्थ सबैभन्दा करिब 2-3 खरबको चाहिँ हामीले यहाँ चाहिँ पेय पदार्थहरू चाहिँ हामीले आयात गर्छौँ। तर हाम्रो चाहिँ हामीले अहिले पनि प्रतिबन्ध लाएर राखेका छौँ।
गर्नु पऱ्यो नि त, गर्नु पऱ्यो।
यसलाई प्रतिबन्ध होइन, फुकुवा गरेर ब्राण्डिङ गर्नुपर्छ। धन्यवाद।